पुगेको छ हाम्रो गेस्टहरू चाहिँ। यता पार्टनर कता गयो? पार्टनर आइपुगेको छ आज धेरै महिना बादमा, वर्षमा भेटघाट भयो दसैँको छुट्टीमा।
सिलगढीको पार्टनर।
अब हुन्छ रमझम, बल्ल बल्ल जाममा फसेर फसेर उहाँहरू आइपुग्नु भएको छ सिङताममा। अब भोलिदेखि कन्टिन्यू ब्लगिङ हुन्छ उहाँहरूसँग।
ज्वाइँको कमेन्ट सुनेन माइत आउँदाखेरि अब के के ल्याएको छ।
माइत आउँदा अब वर्षमा एकखेप आएको हो, दसैँ मान्नु आएको, के के हुन्छ हुन्छ सामान।
यो ब्याग देखेर
आकुको डायलग सुन्नु नि पहिला।
हामी पो केही नलिआउँदो रहेछौँ त, यसरी आउनु पर्दो रहेछ नि माइत चाहिँ।
यो ओरियो बोक्ने ब्याग अरे मान्छे।
तर माइतीले जत्रै लिए पनि एकै छाक रहेछ नि जेनी।
ओ साबिर पनि।
यहाँ हेर न, जत्रै लिए पनि एकै छाक बनिने।
आमामामा।
लु खै देऊ न अन्त यता साबिरलाई देऊ।
अब झन्डै चिनिन पऱ्यो तँलाई फेसबुकमा भक्कु हेर्छ भाइले। सोलोमन दादा र बामा गीत गाउँदैछ भन्दै हिजो बाथरुममा देखाउँदै थियो मलाई।
हेलो सबैलाई नमस्ते, जय मसीह।
जय मसीह।
अनि आज फेरि पनि तपाईँलाई स्टे ट्युन ब्लगमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ भने हामी दुईजना अनि हामी तिनजना छोरी, यता मेरो बुढी अनि म भएर चाहिँ हिँडिसकेको छौँ।
हाई भनिदिनुहोस् नानी, हाई भन्नु नि।
कहाँ भन्दाखेरि चाहिँ हामी निस्किनै सकेको छौँ।
हिँडिनै सक्यो
कहाँ भन्दा चाहिँ हामी जाँदैछौँ
कहाँ भन्दा चाहिँ।
जेठी सासू ल्याउनुको लागि। उसको नाना चाहिँ आउँदै हुनुहुन्छ दसैँ छुट्टी भएर, उहाँलाई रिसिभ गर्नको लागि चाहिँ हामी जाँदैछौँ।
अनि नानीहरू पनि छ हौ।
अनि पार्टनर पनि आउँदैछ, तपाईँले पहिलाको ब्लगमा पनि देखिहाल्नु भएको छ। पार्टनर मेरो आकाङ्क्ष आकु आउँदैछ, उसलाई पनि स्वागत गर्नको लागि। अनि अर्को एउटा लामो परेको एउटा छोरी छ सिलगढी ब्लगमा, तपाईँले पर्याप्तै देख्नु भएको, उहाँलाई पनि ल्याउनुको लागि। अनि हामी तिनजना चाहिँ टन्नै नानी बोकेर निस्किसकेको छौँ है।
जाँदैछु।
अब फेरि भेट्नेछौँ बाटोमा, होइन भने सिङताम बजारमा है।
साह्रो
ल अहिले भनेलाई चाहिँ बाई बाई, अहिले चाहिँ राख्नु पर्यो।
पसिनाले
ठक्कै सिङताम बजार आइपुग्यो। यस्तो साह्रो गाडी राख्ने नपाएर नानीको पसिना हेर।
अनुहार पसिनाले बिचरा हेर्नु, मेरो लुगा त भिज्यो है।
सिङताम त पाप पार्नु ल्याउनु मात्रै हो नानीलाई,
अनि
मरेर गाडी राख्ने पाइयो यहाँनिर।
नानी गरम हेर्नु, पसिना पनि गर्नु टाउकोमा हेर्नु न छपछप।
बिच छोरी सरी ल, अब अर्को पालि आउनु हुँदैन।
यो अफ गर्नु एकछिन एसी।
ए आमा बिजोग भइरहेछ गरमले, गरमले बिजोग भइरहेछ।
नानी आमै ऊ पनि
तपाईँको होइन? यो मोबाइल तपाईँको होइन?
हो मेरो मेरो मेरो
जान्छ है।
यसरी मैले त झोला सम्झेर खेलेको तँलाई
लु
अपुइ
गरौँ लाग्छ।
सिङताम बजारमा गरम ताप्नु आइराखेको छौँ छोरीसँग हो, मजा आइरहेको छ।
भयो।
यो राम्रो लाग्यो तर उयो लाग्यो अलिकति सानो छ।
बेबी
ओ
बेबी दिदीसँग के गर्दैछौ नानी? मन पर्यो? अँ ज्योति दिदीसँग के गर्दैछौ? के हो?
साइजै देखेको छैन। ए बाई। ज्योति दिदीलाई बाई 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 बाई। आउँदै गर्छु नि, आउँदै गर्छु नि, मेरो लागि दामी दामी लुगा ल्याइदिनु ल। अब ल हुन्छ भयो, गएँ।
बाई बाई गरिदियो पहिला।
आमा
बाई बाई। अब आउनु
ल ल ल ल ल, आउला आउला पो गर्छु त। ल ल ल ल ल, म त जानुपर्छ नि।
भयो अब भयो भयो।
जाउँ।
सृजना दिदीले भन्दाखेरि
लु फाइनल्ली आइपुगेको छ हाम्रो गेस्टहरू चाहिँ। यता पार्टनर कता गयो? पार्टनर आइपुगेको छ आज धेरै महिना बादमा, वर्षमा भेटघाट भयो दसैँको छुट्टीमा।
सिलगढीको पार्टनर
अब हुन्छ रमझम, बल्ल बल्ल जाममा फसेर फसेर उहाँहरू आइपुग्नु भएको छ सिङताममा। अब भोलिदेखि कन्टिन्यू ब्लगिङ हुन्छ उहाँहरूसँग, तपाईँहरू प्रतीक्षा सास्नु होला। अनि हाम्रो नानीले झनै रुवायो यहाँनिर भोक लागेर।
अहिले दिइसक्यो खाना।
ए कल पो आउँदै रहेछ त, एकछिनै।
हामी चाहिँ आइपुग्यौँ घरमा।
ठिकै छ।
लु चलपल
जानुहोस्, मामालाई जिउवा गर्नुहोस्।
सिलगढी नै पुग्यो नि।
साक्षी
बेबी
आम्बो ब्रो,
यो नुना
गरौँ गरौँ के के छ?
गरौँ यो चाहिँ कहाँ पुऱ्याउनु?
भिडियोमा तपाईँलाई पिकेस दिएछ नि हेलमेट लाउँदा।
देखिरहेछ त।
माइत आएको कति चाहिँ गरौँ गरौँ के के लिएर आएको छ नि,
ए
भाइ तिम्रो सामान बोक्नुपर्छ।
के आएको हौ अन्त?
छेउ जुनी ज्वाइँको कमेन्ट सुनेन, माइत आउँदाखेरि
के चाहिँ
माइत आउँदा अब वर्षमा एकखेप आएको हो, दसैँ मान्नु आएको, के के हुन्छ
अब के के ल्याएको छ।
सबै हो
हुन्छ सामान।
यो ब्याग देखेर
दसैँको सरसामान।
आकुको डायलग सुन्नु नि पहिला।
हामी पो केही नलिआउँदो रहेछौँ त, यसरी आउनु पर्दो रहेछ नि माइत चाहिँ।
यो ओ यो बोक्ने ब्याग अरे
तर माइतीले जत्रै लिए पनि एकै छाक रहेछ नि
ओ साबिर पनि
मिनी मेसल आउँदैछ।
जेनी। यहाँ हेर न, जत्रै लिए पनि एकै छाक बनिने
आमामामा
लु खै देऊ न अन्त यता साबिरलाई देऊ बोक्नु।
ल
ए यता साक्षीलाई, ऊ साक्षी
हेर्नु, भित्र पनि सामान छ।
छैन अब त
को छ
अझै
मुल्यो त नि।
खुट्टा?
ल्याऊ भन्दैछ। लु जानु जानु जानु, सबैजना माथि पुगिसक्यो, सबैजना माथि गइसक्यो, म चाहिँ ढिलो भइसक्यो।
को हो खुट्टा?
लु आइपुग्यो आइपुग्यौँ।
खै बुबु कता हो?
खै पापा सिरिपी ए
पापालाई खाना दिइरहेको छ कि भर्खर?
अँ
भेटिराखेर आइहाल्छ कि,
सलमान
आमामा नातिनी, ए नाति कम्ती ठुलो भएको है।
भेटिराखेर आइहाल्नु। लु मुमालाई जिउवा गरेको छैन?
नातिनी जय मसीह, गड ब्लेस you.
उसले त मैले झन्डै चिनिनँ नि हौ।
मेरो नाति
है बस।
अबै झन्डै चिनिन पो अरे, तँलाई फेसबुकमा भक्कु हेर्छ भाइले। सोलोमन दादा र बामा गीत गाउँदैछ भन्दै हिजो बाथरुममा देखाउँदै थियो मलाई।
होइन हौ, होइन के हो
त्यो गिटारहरू त्यो बजाउँदै बजाउँदै त्योहरू हेर्दै थियो अस्तितिर, पुरा हेर्छ।
होइन कस्तो लङ, होइन लङ टाइम बाद भेटेर होला
ए जोय दादा भन्दै भन्छ मलाई।
मामाजी मामाजी
कि पहिलाको।
आऊ बाबासँग प्रेयर गर्नु।
ल।
लु प्रेयरमा बस्नु।
लु प्रेयर बसौँ है।
धन्यवाद महान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। प्यारो प्रभु, तपाईँले यसरी मेरो छोरीलाई तपाईँले नाता नातिनीहरूलाई पुऱ्याउनु भयो। अनि प्रभु घरबाट जाने यसरी शान्ति छोरी ज्वाइँ नातिनीलाई सुरक्षा साथ तपाईँले ल्याउनु भयो अनि भदैलाई पनि ल्याउनु भयो। तपाईँको अनुग्रहमा तपाईँले टाढा नजिक भएको सबै।
लाग्यो नि तिमीलाई आउनु बेसी लाग्यो नि।
5 घन्टा।
वाल बनाउँदै रहेछ कि, ए त्यो रोड टाल्दै रहेछ, त्यो भएर एक एकपट्टिको गाडी मात्रै छोड्दै रहेछ आधी आधी घन्टा जाममा कम्ती टाइम लाग्यो।
कस्तो ट्राभल भयो भने एउटा गाडीमा आएको होइन, सिधै सिधा छ। ए कहाँको कहाँ त्यो चाहिँ?
पर किल्दै भएको अलिक अगाडि त्यस्तो भएर नि।
जम्प्रा त्यहाँनिर तिमीले कहाँ अरे किनभने ए तलै पो म त
अँ किल्ने भन्दा अलिक अगाडि तलै नि कम्ती टाइम लागेन नि। अनु यहाँ आऊ न, यहाँ ऊ छेमालाई देखाऊ, ऊ उसको जुत्ता प्यान्ट चाहिँ यही भनेको।
ल हौ।